जस्तै एउटा पार्टीमा लागेको मान्छेले कुनै एउटा न्याय सम्बन्धी अथवा कुनै एउटा चाहिने छलफलमा ऊ मध्यस्थकर्ताको रूपमा बस्यो भने उसको कार्यकर्ता यदि त्यो छलफलमा मुछिएको छ भने, पक्ष विपक्षबाट आएको छ भने उसले चाहिँ आफ्नै कार्यकर्ताको पक्ष पोषण गर्छ नै गर्छ। आज हाम्रो देशमा न्यायालय निष्पक्ष नहुनु कारणहरू पनि यिनीहरू होइन, केही पनि निष्पक्ष नहुनुको कारण हो। अनि निष्पक्षता नभइसकेपछि न्याय हुँदैन, सामाजिक न्याय नभइसकेपछि होइन तपाईँको चाहिँ नि देश सुशासन र तपाईँको विधिमा चल्दैन। खास समस्या चाहिँ यहाँ हो। त्यसले गर्दाखेरि म त कस्तो कल्पना गर्छु भने, अब हुन त मेरो इमेजिनेसन हो, पार्टीहरू कुनै पनि नहोस् देशमा है, चुनाव चाहिँ चुनाव होस्, तर प्रत्यक्ष रूपमा तपाईँको जसरी म बिना पार्टीकै नगरको प्रमुख भएँ नि, त्यस्तै राज्यको पनि कोही प्रमुख छानिनुपर्छ। अनि त्यो व्यक्तिले अनि त्यो व्यक्तिले सुन्नुहोस् हो, अनि उसले नभनोस्, अनि उसले आफूले चाहेको आफ्नो अनुकूलको मान्छेहरूलाई लिएर मन्त्रीमण्डल बनाउनुपर्छ, नत्र भने चाहिँ तपाईँको खिचातानी, त्यही त भनेको त, त्यो त भनिराखेको छ कि, तर अहिले बिग्रेको पनि दलले गर्दैछ नि त होइन।
स्वतन्त्र रूपमा निर्वाचन होस्, स्वतन्त्र व्यक्तिलाई जनताले जिताओस् र प्रधानमन्त्री बनोस्, तपाईँको भनाइ। कुनै पार्टीको मान्छे प्रधानमन्त्री नबनोस्। तर दलीय व्यवस्थामा दलको विकल्प छ र हर्कजी, दल त चाहिन्छ भन्छ मान्छे, दल बिना त देशै चल्दैन, सिस्टमै चल्दैन।
न्यायालयले धरिसम्म पनि निष्पक्ष नहुनु भनेको दलले गर्दैछ होइन। त्यसले गर्दाखेरि अब देशभन्दा पहिला दल देखिदिइसकेपछि चाहिँ तपाईँको बिग्रिराखेको छ अहिले देश।
दलले अथवा दलका नेताहरूले देश बनाउन सकेन, बनाउँदैन भने तपाईँको निष्कर्ष
सकेनन्, सकेनन्, सक्दैनन् पनि।
प्रचण्डले पनि सक्नुहुन्न।
मलाई लाग्दैन त्यस्तो नीति तथा कार्यक्रम केही नै आएको छैन। नीति तथा कार्यक्रम त्यो यसो सानो ऊबाटै थाहा हुन्छ क्या, नीति तथा कार्यक्रम सानो बिरुवाबाट थाहा हुन्छ नि त। नीति तथा कार्यक्रम खोइ के छ त, रोजगारी सम्बन्धी के छ, उद्योग सम्बन्धी के छ, रोजगारी होइन उत्पादनसँग सम्बन्धित के छ, सानसानो कुराहरू हुन्छ क्या। जस्तै मैले यो धरानमा यो अगाडि जानुहुन्छ भने नि बाटोभरि गमलामा खोर्सानी रोपेको छु, मान्छे हाँस्छ। सुरुमा चाहिँ मैले गरेको काम देख्दा हाँस्छ नै। पहिला म एक्लै यो धरानको चुनाव लडेर नगर प्रमुख बन्छु भन्दा मान्छे हाँस्नुहुन्थ्यो है सुरुमा चाहिँ क्या, कसैले पत्याउँथ्यो त्यो पकुवा।
तर एक्लै छ नि चुनाव प्रचार प्रसार जाँदाखेरि मान्छेले विश्वास गर्दैन।
सुन्नु न, हो, पकुवा खोलामा ढुङ्गा बोकेँ मैले, यो ढुङ्गे मेरो यस्तो हुन्छ भने आज त्यही अभियानले होइन तपाईँ यहाँ आइन्जेल भयो होइन।